यो क्वेसनमा हामीलाई सोधेको कुरा के छ त भन्दाखेरि यो जुन गिभन सिरिज छ यो सिरिजमा चाहिँ कतिवटा टर्म छ भनेर चाहिँ हामीलाई सोधेको छ। सो यसमा पनि हामीले भनेको पहिलाको जुन फर्मुलाहरू छ त्यही फर्मुला युज गरेर चाहिँ हामीले यो निकाल्नुपर्ने हुन्छ। सो फर्स्ट अफ अल भनेको म सोलुसन लेखेर हियर लेख्छु र यसमा केही कुरा दिएको कुराहरूलाई चाहिँ यत्तिकै लेख्छु। जस्तो गिभन सिरिज भनेर भनेको 6 प्लस 12 प्लस 24 प्लस डट डट 768 छ। अब यहाँबाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि फर्स्ट टर्म भनेको a equal to 6 यो हामीले निकाल्न सक्छौँ। अनि त्यसै गरी भनेको हाम्रो अर्को कुरा के छ त भन्दाखेरि कमन रेसियो भनेको r equal to, अब कमन रेसियो भनेको यो डिभाइड यो गर्न पनि सकिने भयो, अब यो 24 डिभाइड 2 पनि गर्न सक्ने भयो। अब जसरी गरे पनि एउटै एन्सर हुन्छ। सो म के गर्छु भन्दाखेरि T2 by T1 गर्छु। T2 भनेको 12 भइहाल्यो, T1 भनेको फर्स्ट टर्म 6 छ, यो भनेको 2 हुन्छ। अब यति गरिसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि let the number of terms be n भनेर मानौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि then we know, अब हामीलाई मैले योभन्दा अगाडि पनि गरिसकेको छ। अब n term भनेको के हो हामीलाई थाहा छ। Nth term भनेको Tn equal to ARn minus 1। अब यो फर्मुला चाहिँ हामीलाई थाहा छ। अब यही फर्मुला युज गरेर चाहिँ हामीले यसको एन्सर निकाल्ने हो। सो अब यन टर्म भनेको टिएन भनेको हामीले के राख्ने भन्दाखेरि यो लास्टको जुन भ्यालु हुन्छ यो चाहिँ हाम्रो यन टर्म हुन्छ। सो अब टिएनको ठाउँमा अथवा यन टर्मको ठाउँमा हामी 7 6 8 राख्छौँ। अनि त्यसै गरी यो ए को ठाउँमा हाम्रो यहाँ 6 छ, त्यसै गरी आरको ठाउँमा हाम्रो 2 छ इन्टु 2 छ, पावर भनेको यन माइनस 1 जस्ताको तस्तै हुन्छ। और 7 6 8 डिभाइड भनेको 6 हुन्छ इक्वल टु 2 को पावर यन माइनस 1 जस्ताको तस्तै हुन्छ। अब यो भनेको 768 डिभाइड 6 भनेको कति हुन्छ भन्दाखेरि 768 डिभाइड 6 भनेको 128 हुने रहेछ। 128 इक्वल टु 2 को पावर यन माइनस 1 हुन्छ। अब यस पछाडि के गर्ने भन्दाखेरि अब यहाँ पुगिसकेपछि हामीले के गर्ने भन्दाखेरि यहाँ 2 छ, यहाँ पावर भनेको यन माइनस 1 छ, अगाडि भनेको 128 छ। अब यस्तो खालको क्वेसन तपाईँले सायद 9 10 मा पनि हेरिसक्नु भएको छ इन्डिसिसमा चाहिँ। अब हामीले के गर्न खोज्छौँ भन्दाखेरि यो 128 भनेको चाहिँ 2 को पावर समथिङ हामीले ल्याउन खोज्छौँ। त्यसैले अब 2 को पावर कति भनेको चाहिँ 128 हो भन्ने कुरो चाहिँ हामी चेक गर्छौँ। सो दुईचोटि मल्टिप्लाई गऱ्यो भने 4 हुन्छ, तिनचोटि फेरि मल्टिप्लाई गऱ्यो भने यो भनेको सरी 2 भनेको 8 हुन्छ। त्यस्तै चारचोटि मल्टिप्लाई गऱ्यो भने 16 हुन्छ। अब यो तरिकाले तपाईँले क्यालकुलेटरबाट चेक गर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि जस्तो 2 इन्टु दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि गर्नुभयो भने तपाईँ 2 को पावर 7 भनेको चाहिँ 128 हुने रहेछ। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 128 को ठाउँमा 2 को पावर 7 यसरी लेख्न सक्छौँ, 2 को पावर यन माइनस 1 जस्ता तस्तै। अब यो 2 2 इक्वल भइसकेपछि यो पावर पनि के हुन्छ भन्दाखेरि इक्वल हुन्छ, 7 power 7 equal to power n minus 1 हुन्छ। अब यति भइसकेपछि अब 7 यो माइनस 1लाई हामी लेफ्ट साइडतिर ल्याउँदाखेरि प्लस 1 हुन्छ इक्वल टु यन। अब यन इक्वल टु 8 हुन्छ।
अब हामीले यन भनेको के मानेको थियो भन्दाखेरि टोटल नम्बर अफ टर्म्स भनेको यन मानेको थियो। अब फाइनल्ली हामी के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर यसरी लेखेर the number of terms equal to n अथवा n equal to 8 भनेर हामी यसरी लेख्न सक्छौँ। यो नै हाम्रो फाइनल एन्सर हो। अब यस्तो खालको केही एक दुईटा क्वेसन म तपाईँलाई यहाँ छोड्छु प्र्याक्टिसको लागि। नम्बर 1 मा के छ त भन्दाखेरि 2 plus 4 plus 8 plus 16 plus dot dot 512 छ। त्यसै गरी नम्बर 2 मा भनेको 8 प्लस 12 प्लस 18 डट डट प्लस 91 1/8 छ। त्यसै गरी नम्बर 3 मा भनेको 3 प्लस 6 प्लस 12 प्लस डट डट प्लस 768 छ। अब यो तिनवटा तपाईँले प्र्याक्टिस गर्नुहोस्। यति प्र्याक्टिस गरिसकेपछि अब तपाईँले अलिकति सजिलो हुन्छ। एक्जाममा यसरी सोध्यो भने चाहिँ तपाईँले easily total number of terms चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ निकाल्न सक्नुहुन्छ। Thank you.